नेपाल भ्रमण वर्ष 2020, अब 10 दिन 20 दिन जति बाँकी छ। सुरुवात मैले कहाँबाट गर्छु भने सुरुवात यसको नामबाट गर्छु।
यसले नेपालका आन्तरिक पर्यटकलाई सम्बोधन गरेन यो नामले भन्ने तपाईँको कुरा।
सुन्नुहोस्, म भन्दैछु, डिसरेस्पेक्ट गर्यो यो नामले कम्प्लिटली। हलिडे प्याकेज लिएर आउँदाखेरि अलिकति विस्की खाने बानी हुन सक्छ। प्रत्येक स्कुलको बच्चा बच्चीलाई पनि टुरिज्म इयर आउँछ। र प्रत्येक जनतालाई म के भन्न चाहन्छु भने कमी कमजोरी जहाँ पनि हुन्छ, मैले यो व्यक्ति विदाउट प्रुफ त दिपेन्द्र कँडेल बोल्नेवाला त छैन। युरोपभरि थाहा छ कि नेपाल ब्ल्याक लिस्टेड एयरलाइन हो। त्यो सायद हामीले जति गर्न सक्थ्यौँ त्यो सकेनौँ, तर जति गरिरहेछौँ त्योभन्दा बढी गर्न सक्छौँ। सकिरालाई लिएर आएर टुँडिखेलमा नचाउँ। पोइन्ट नम्बर 1 फर्स्ट, सकिराको डान्स हेर्न नेपाल जाने र नेपाल आफै एउटा ब्ल्याक लिस्टेड कन्ट्री हो। यसले हाम्रो माननीय योगेश भट्टराईजीले भनेको 20 लाख होइन 40 लाख टुरिस्ट आउँथ्यो यहाँ। भिजिट नेपाल 2020 बनाएको छ, यो गलत छ। भ्लादिमिर पुटिन आउनुभयो भने मैले हजुरआमा आमा चाहिँ ल्याउँदिनँ। बार्सिलोना र रियल म्याड्रिडको गेम दशरथ रङ्गशालामा गरौँ न। टुरिस्टहरू नेपाल 20 लाख आउला, 40 लाख आउला, 50 लाख आउला, तर उसलाई दियौँ हामीले के? म सिभिल एभिएसन मिनिस्टर आज हुन्थे अथवा टुरिज्म मिनिस्टर हुन्थे भने मैले भिजिट नेपाल त राख्थेन, टुरिज्म इयर राख्थेँ मैले, तर 2020 मैले राख्थेन, 2076 राख्थेँ मैले। यो मेरो देशको कल्चर हो। Thank you so much.
सरकारले पर्यटन प्रवर्धनका निम्ति जुन कार्यक्रम अगाडि सारेको छ भिजिट 2020 भनेर, त्यो सुरु हुन अब 20 दिन मात्रै बाँकी छ।
हो
तपाईँ यो क्षेत्रसँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ, खास यो कार्यक्रम कस्तो हो र यो कसरी अगाडि बढ्दैछ बताइदिनुहोस् त।
किरणजी, कस्तो छ भने सिभिल एभिएसनमा मैले काम गरिराखेको छु होइन। सिभिल एभिएसन भनिसकेपछि इन्टरनेसनल प्यासेन्जर्सहरू जो नेपालमा आउनुहुन्छ अथवा नेपालमा घुमेर बाहिर जानुहुन्छ, यसले टुरिज्मलाई अथवा नेपालको टुरिज्म सेक्टरलाई कनेक्टेड डिपार्टमेन्ट हो भनेर बुझ्नुपर्छ। त्यसमा अर्को एउटा कल्चर डिपार्टमेन्ट छ। कल्चर र टुरिज्म आफ्नो देशको अनुसार बनाउन सकिन्छ, तर सिभिल एभिएसन भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको नर्म्स अनुसार चल्नुपर्छ। त्यसकारण कहिलेकाहीँ विश्लेषण गर्दा के देखिन्छ भने यो तीनवटा डिपार्टमेन्ट एउटै मन्त्रालयमा बनेको हुँदा मैले सिभिल एभिएसनको तर्फबाट विश्लेषण गर्दा कन्ट्रीको इकोनोमीलाई फरक पर्न सक्छ। अर्थात् यतिभन्दा बढी प्यासेन्जर मेरो एयरपोर्टमा ल्याउन मिल्दैन मैले भने टुरिस्ट कम आउने भयो, त्यो भयो भने त इकोनोमीमा प्रब्लम हुने भयो। त्यसकारण कहिलेकाहीँ यो विश्लेषण, यो तीनवटा डिपार्टमेन्ट भएको विश्लेषणमा पढ्दाखेरि कमी कमजोरीहरू अथवा देशप्रति अलिकति ब्याक बोलिरहेछ कि जस्तो त्यो पनि देख्न सकिन्छ। अब हजुरले प्रश्न उठाउनु भयो र अहिले सान्दर्भिक प्रश्न हो त्यो, र मैले बोल्न पनि चाहेको कुरा हो। मैले केही बुँदाहरू दिन्छु तपाईँलाई, त्यसबाट तपाईँले र समस्त जनताले इभ्यालुएट गर्ने कुरा हो होइन। नेपाल भ्रमण वर्ष 2020, अब 10 दिन 20 दिन जति बाँकी छ। सुरुवात मैले कहाँबाट गर्छु भने सुरुवात यसको नामबाट गर्छु। विभिन्न कमी कमजोरीका बावजुद पनि म पब्लिक इनोभेटर दिपेन्द्र कँडेल अब 20 दिन बाँकी भएको नेपाल टुरिज्म इयर 2020लाई समर्थन गर्नुको विकल्प मसँग छैन। तर पनि अझै पनि कमी कमजोरीलाई सच्याउने हामीसँग प्रशस्त समय छ। यसलाई सम्मानित मन्त्रालय र सबैले, सरोकारवालाहरू सबैजनाले यसलाई राम्रोसँग बुझेर अगाडि बढाउनु भयो भने सायद हामीले जति गर्न सक्थ्यौँ त्यो सकेनौँ, तर जति गरिरहेछौँ त्योभन्दा बढी गर्न सक्छौँ। कुरा बुझ्नुभयो नि? अब पहिलो प्रश्न, मेरो कन्ट्राडिक्ट, मेरो कुरामा सबभन्दा पहिलो प्रश्न के छ भने टुरिज्म इयर 2020 बनाउनु पर्नेमा भिजिट नेपाल 2020 बनाएको छ, यो गलत छ। म तपाईँलाई प्रश्न गर्छु, भिजिट नेपाल 2020 भनेपछि नेपाल भिजिट गर्ने भन्ने भयो। त्यो भनेको नेपाल भिजिट त मैले त गर्दिनँ नि त, मैले त पोखरा भिजिट गर्छु, मैले त माउन्ट एभरेस्ट भिजिट गर्छु, मैले त चितवन सौरा भिजिट गर्छु। त्यसकारण यो टर्मिनोलोजी जुन युज गरेको छ, यो टर्मिनोलोजी आफैमा कन्ट्राडिक्ट छ।
कुरा बुझ्नु भने सुन्नुहोस्, म भन्दैछु, डिसरेस्पेक्ट गर्यो यो नामले कम्प्लिटली।
यसले नेपालका आन्तरिक पर्यटकलाई सम्बोधन गरेन यो नामले भन्ने तपाईँको कुरा
भिजिट नेपाल भन्ने बित्तिकै यो इन्टरनेसनल प्यासेन्जरको लागि मात्रै भयो, अर्को देशको नागरिक नेपाल आऊ भनेको मात्रै भयो।
मात्रै भयो।
यो सबैभन्दा कन्ट्राडिक्ट पोइन्ट हो र यो सच्याउन अब समय छ कि छैन मन्त्रालयले हेर्ने कुरा हो, हैन? तर यो पोइन्ट आफैमा कन्ट्राडिक्ट छ। त्यसकारण यो भ्रमण वर्ष जनताको नेपाली जन, अब यसको अल्टरनेट के हुन सक्छ त्यो पनि दिन्छु नि म। अल्टरनेट के हुन सक्छ भने टुरिज्म इयर 2020 नेपाल सक्दैन र? टुरिज्म इयर 2020 नेपाल भनेपछि त नेपालीलाई पनि भयो, भएन, बाहिरकोलाई पनि भयो। त्यसकारण एउटा कन्ट्राडिक्ट पोइन्ट एउटा यो भयो। अब यसका कन्सिक्वेन्सेसहरू तपाईँ हेर्नुहोस्। मन्त्रालयले गरेका धेरै निर्णयहरू है, यद्यपि म यो समर्थनमै छु, तर पनि धेरै निर्णयहरूमा मैले सुने सामाजिक सञ्जालमा कि right honourable president Vladimir Putin आउँदै हुनुहुन्छ नेपाल। यो भ्रमण वर्ष टुरिज्मको लागि हो कि पोलिटिकल टुरिज्म हो? अस्ति भर्खर मैले अर्को एउटा मेसेज पाएँ, right honourable prime minister Narendra Modiji आउँदै हुनुहुन्छ। यो फेरि के टुरिज्म हो? यो पोलिटिकल टुरिज्म हो कि के हो? तसर्थ यसलाई करेक्सन गर्नुपर्ने के हो भने, हो उहाँहरू प्रदेश नम्बर 4 को मान्छे हो, मैले पोखरा घुमेको छु। हिजो 2019मा मैले पोखरा घुम्दा मैले के पाएँ, आज 2020मा पोखरा घुम्दाखेरि मैले के चेन्जेस पाउँछु? कुरा बुझ्नु भने जो मान्छे नेपाल आएकै छैन उसले त देख्ला, हैन? तर भिजिट नेपालमा जो पहिलाको टुरिस्ट छ त्यो भिजिट नेपाल भनेर आउँदाखेरि उसले फरक चाहिँ के देख्छ? इन्फ्रास्ट्रक्चरमा, टुरिज्मको प्लेसेसहरू कतिवटा हामीले बढाएका छौँ अथवा कतिवटालाई हामीले इनोभेट गरेका छौँ, कुरा बुझ्नु भने। त्यसकारण यो इन्फ्रास्ट्रक्चर ल्याकिङ टुरिज्म इयर नेपालको प्रष्ट देखिन्छ। अब अर्को यो पोलिटिकल भ्रमण वर्ष बनाउनुहोस् या नबनाउनुहोस् त्यो आफ्नो कुरा हो, हैन? टुरिज्म इयरको कन्सेप्टमा के हुन्छ भने, जस्तो म तपाईँलाई दुबई अर्थात् दुबईको एक्सपो 2020 मा भन्छु। दुबईको एक्सपो 2020मा वर्ल्डको टप आर्टिस्टहरू आएर त्यहाँ कन्सर्ट हुँदैछ। अब मैले अस्ति एकजनासँग कुरा गरेको थिएँ, हामीले राजनीतिक दलका नेताहरूभन्दा कोलम्बियाको सिङ्गर सकिरालाई लिएर आउन, सकिरालाई लिएर आएर टुँडी खेलमा नचाउँ, ठिक छ? प्रत्येक प्रदेशमा लगेर नचाउँ, सबै नेपालीलाई टुरिज्म इयर आयो नि त, आयो कि आएन? वाक्क वाक्क भन्ने गीत छ, त्यसमा नचाउँ। This time for Africa भनेको छ, this time for Nepal बनाऊ। कुरा बुझ्नु भयो नि तपाईँले। त्यसकारण यसको टर्मिनोलोजीमा पहिलो करेक्सन गर्नु पर्थ्यो, त्यो भएन, त्यो सम्भव छैन। अब पोलिटिकल लिडर्स कति ल्याउनु पर्छ ल्याउनुहोस्, त्यसमा कुनै उ पनि छैन, हैन? स्याङ्जाको म वालिङको म मान्छे, हैन, सकिरा आयो भने मैले मेरो हजुरआमा र आमालाई ल्याएर कन्सर्टमा टिकट पायो भने म देखाउन चाहिँ सक्छु, तर भ्लादिमिर पुटिन आउनुभयो भने मैले हजुरआमा आमा चाहिँ ल्याउँदिनँ। जब मेरो आमा हजुरआमालाई मैले काठमाडौँ ल्याउँछु अनि बल्ल टुरिज्म इयर भयो नि त। कुरा बुझ्नु भने। त्यसकारण लिडरसिपले सोच्ने कुरा के हो भने कसरी यसलाई व्यवस्थित बनाउन सकिन्छ, कुरा बुझ्नु भने। र अहिले पनि मेरो प्रस्ताव के छ भने टुरिज्म इयर 2020 भनेको जनवरीमा सुरु भयो, आत्तिनु पर्दैन, डिसेम्बरसम्म बाँकी छ। सबैभन्दा बढी त यो मनसुनमा कम हुन्छ, अर्थात् अक्टोबर पछिको जुन एन्डिङ पार्ट छ त्यो पार्टलाई अलि व्यवस्थित बनाउन सकिन्छ। त्यो हुँदा मैले सजेसन सहित हाम्रो मिनिस्टरलाई मैले अस्ति एउटा अल्कोहल डिपार्टमेन्टको कुरा गरेको थिएँ र म अझ पनि सजेसन्सहरू लिएर जान सक्छु है। अब म पोइन्टमा आउँ, यो एउटा टर्मिनोलोजीको कुरा भयो। Point number 1, first, alcohol 2 litre ल्याउन पाउँदैन भनेको छ, 1 लिटर ल्याउन पाउँछ भनेको छ, त्यो गलत हो। स्पिरिट र लिकरमा फरक पर्छ। लिकरमा अल्कोहलको कन्टेन्ट हजुरको 40 to 45% हुन्छ, स्पिरिटमा कन्टेन्ट कति हुन्छ? 90 to 95% हुन्छ। त्यसकारण यसलाई सच्याउनुहोस् भनेर मैले अस्ति डिमान्ड लेटर दिएको छु। अब त्यसको रिजल्ट आउन जरुरी छ।
किन जरुरी छ भने सबैभन्दा पहिला टुरिस्ट आउँदाखेरि उसले त अब बाई वान गेट वान पाएको हुनसक्छ। टुरिज्म इयरमा त उसले त 15 डेज, 30 डेज, 60 डेजको लागि हलिडे प्याकेज लिएर आएको हुनसक्छ। हलिडे प्याकेज लिएर आउँदाखेरि अलिकति विस्की खाने बानी हुनसक्छ, हैन? सिजन अब तपाईँको जाडो छ, त्यसकारण उनीहरूले दुईवटा तीनवटा बोतल लिएर आउँदाखेरि पहिलो टुरिज्म इयर तपाईँले एयरपोर्टमा देखाउन त भएन नि त। टुरिज्म इयर एयरपोर्टमा के देखिने भयो भन्दा नयाँ कुरा के त नेपालमा भन्दा रक्सी खोस्ने, यो कुरा चेन्ज गर्नुपर्छ सबैभन्दा पहिला, कुरा बुझ्नु भने। र यो कार्यान्वयन गर्नुहुन्छ योगेशजीले, त्यो पनि म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, जति टुरिस्टहरू नेपालमा आउँछ, नेपालमा आउने टुरिस्टहरूको भिजा को बापत लाग्ने पैसा फ्री गर्नुपर्छ, कुरा बुझ्नु भने। र यसलाई मार्केटिङ गर्नुपर्छ। भिजा फी नलिनुहोस्। भिजा फी नलिएको मार्केटिङको कारणले टुरिस्टहरू बढी इम्प्रेस भएर नेपाल बढी आउँछन्, त्यसले इकोनोमीलाई झन् स्ट्रङ बनाउँदै जान्छ। तपाईँ भिजा फीको पछाडि लाग्नुभयो भने 10% टुरिस्टहरू भिजा फीको कारणले नआउन सक्छ, त्यसले गर्दा इकोनोमीलाई झन् ह्याम्पर हुन सक्छ। अर्को कुरा मैले भनिसकेँ, इन्टरनेसनल आर्टिस्टहरू हामी ल्याउनु पर्यो र सबै प्रदेशमा हामी गराउनु पर्यो। र अहिले भर्खरै नेपाल एउटा धेरै स्वर्ण पदक, धेरै पदक जितेर अहिले एकदमै उत्साह छ नि त। यति बेला रङ्गशाला त बनेको छ, पोखरामा पनि बनेको छ, इन्टरनेसनल दुईवटा गेम ल्याएर यहाँ गराइदेऊ न त, रिक्वेस्ट गरौँ, बार्सिलोना र रियल म्याड्रिडको गेम दशरथ रङ्गशालामा गराउँ न, पोखरामा लगेर गराउँ न। यो हो नि त टुरिज्म खोजेको हामीले, हैन? बार्सिलोना र रियल म्याड्रिडको गेम काठमाडौँमा हुँदैछ भन्ने कुरा साउथ एसियामा मार्केटिङ गरौँ न। बार्सिलोना जान नसकेको मान्छे पाकिस्तानबाट पनि त आउला नि हेर्न, मालदिप्सबाट पनि त यहाँ आउला नि हेर्न। This is the concept. तपाईँले जुन आर्टिस्टहरू यहाँ ल्याउनुहुन्छ, सकिराको डान्स हेर्न नेपाल जाने टुरिस्ट कति आउँछ? अर्को कुरा भयो। अर्को कुरा म तपाईँलाई राखौँ, फुटबल टिमको मैले कुरा गरेँ, हैन? एभिएसनको प्यासेन्जर्सहरू जो छ, एभिएसनको प्यासेन्जर्सहरूले जुन कम्प्लिकेसनहरू पाइराखेको छ, उनीहरूलाई भोलिन्टरी सर्भिस दिएर, हैन, उनीहरूलाई जुन कमी कमजोरी हाम्रो छ नि एयरपोर्टमा, जस्तो इमिग्रेसनको कमी कमजोरी छ, ब्यागेज क्लेमको कमजोरी छ, त्यति बेला भोलिन्टियर्सहरू राखिदिनु पर्यो हामीले। भोलिन्टियर्स welcome गरेर खादा लगाउन मात्र होइन, त्यो खादा भनेको त खादा लगाउने इकोनोमी लिने भने मात्रै पुग्यो। ब्यागेज क्लेममा जुन कम्प्लिकेसन्सहरू छ, ट्रलीहरू टाइममा पुग्दैन त्यहाँ, हैन, त्यसको लागि भोलिन्टियर्सहरू पनि राख्नु पर्यो थ्रु आउट the year. अर्को कुरा, इन्टरनेसनल भोलिन्टियर्सहरू जो छ स्पोर्ट्सको, एजुकेसनको, नेपालको प्रत्येक गभर्मेन्ट स्कुलमा, कुरा बुझ्नु भने, नेपालको प्रत्येक गभर्मेन्ट स्कुलमा दुईजनाको दरले इन्टरनेसनल भोलिन्टियरहरू पठाउँ। प्रत्येक स्कुलको बच्चा बच्चीलाई पनि टुरिज्म इयर आउँछ, उसले फरेनर देख्छ नि त्यहाँ। काठमाडौँमा आएको टुरिज्म इयर रोल्पाको एउटा गाउँमा कसरी आउँछ? के टुरिज्म इयर काठमाडौँको सिटीमा मात्रै आउनुपर्ने, हैन? सौराको मान्छे सौरामा बसिरहेछ, म अस्ति जाँदा लाठी नाच हेरेँ, अब सौरा जाँदा मैले के फरक देख्छु? कि टुरिज्म इयर भनेर नराख्नु पर्ने, हैन? होइन भने हामी हरेक जनतालाई टुरिज्म इयरको स्वाद चखाउनु पर्छ। त्यसकारण प्रत्येक स्कुलमा दुईटा भोलिन्टियर लाग्नुपर्छ। These are the points. अहिले मैले पाएको पोइन्ट्सहरू यो हो। र अब मेरो काम भनेको मन्त्रालयमा जाने, मिनिस्टरसँग भेट्ने, हेर्नुहोस् यो यो गर्दाखेरि बेटर हुन्छ भनेर मैले राख्ने हो। र म एन्ड अफ the day म नेपालको एउटा सिटिजन हो, मलाई यो देशमा टुरिस्ट आएको पनि मनपर्छ, टुरिस्टको कारणले बढेको इकोनोमी पनि मलाई मनपर्छ, र कमी कमजोरीको लागि म बोल्न चाहिँ छोड्दिनँ, तर सुधार गर्नुपर्छ भन्ने कुरामा म अडिग छु र यसको लागि म अगाडि बढ्छु। र मन्त्रालयले सपोर्ट चाहन्छ भने मैले आफूले जानेको र अरू साथीहरू तपाईँहरूसँग पनि सल्लाह गरेर जानेको आफ्नो एभिएसनको सेक्टरलाई एम्पावर गरेर टुरिज्मको सेक्टरलाई एम्पावर गर्नको लागि म एकदमै प्रतिबद्ध छु र यो कुरा मैले राख्छु।
ठिक छ, मैले तपाईँले भनेको कुरा मैले बुझेँ। तपाईँले समग्र विषयमा एक बडा रचनात्मक ढङ्गले, सृजनशील ढङ्गले कसरी यसलाई सम्पन्न गर्ने भन्ने कुरामा बुदागत रूपमा राख्नुभयो, यो मननयोग्य छ। तर नेपाल सरकारको तयारीको विषय र पर्यटन बोर्डले गरेको भूमिका, यी दुईटै कुरामा प्रभावकारिता भएन भन्ने एउटा जनगुनासो छ। यो प्रभावकारिता नहुँदा टुरिस्टहरूको उपस्थिति कम हुने भयो, एउटा त त्यो स्वाभाविक भइहाल्यो। अरू चुनौतीहरू के के छन् दिपेन्द्रजी?
अब सुन्नुहोस् है, हस्पिटालिटी र इकोनोमी फरक कुरा हो। कुरा बुझ्नु भने टुरिस्टहरू नेपाल 20 लाख आउला, 40 लाख आउला, 50 लाख आउला, तर उसलाई दियौँ हामीले के? लियौँ त इकोनोमी लियौँ, तर उसलाई दियौँ के? युकेबाट आउँदाखेरि उसले $1500 टिकट काट्नुपर्छ। त्यति पैसा उसले खर्च गरे पनि अर्को देशमा उसले के पाउँछ? एउटा कुरा बुझ्दै हुनुहुन्छ तपाईँ।
बुझ्दैछु, भन्नुहोस् न।
वर्ल्डको टुरिस्ट अहिले आउने भनेको दुबईमा हो, किनभने दुबईको एक्सपो चल्छ। कुरा बुझ्नु भने दुबईमा आएको टुरिस्टलाई नेपाल ल्याउने, कुरा बुझ्नु भने किन हाँस्नुभयो?
अनि तपाईँको कुरा बडा इन्ट्रेस्टिङ लागेर मैले सुनिरहेको छु।
सुन्नुहोस् न, दुबईमा आएको टुरिस्टलाई तपाईँले नेपाल ल्याउने, कुरा बुझ्नु भने बाहिरबाट आएको टुरिस्ट नेपाल आउँछ, इकोनोमी त भयो, तर टुरिस्टलाई हामीले के कुरा दिन सक्छौँ त्यो कुरातिर सरकार बढी ध्यान दिएर हिँड्नुपर्छ। यसको कुरा यो होइन कि मैले 20 लाख ल्याउँछु भन्ने कुरा होइन, तर पर्यटकलाई हामीले के दिएर पठाउँछौँ त, यो कुरातिर बढी फोकस हुनुपर्छ।
त्यस्तो त्यतातिर केन्द्रित भएको छ त सरकार? सरकारले त्यसरी सोचेको देखिन्छ?
नो नो नो, सोचेको सरकारले सोचेको छ, कुरा बुझ्नु भने गलत कुरा छ भने बाहिर बोलेर हुँदैन, सरकारको मात्र आलोचना गरेर हुँदैन, आफ्नो एउटा लेटर हेड बनाउने अथवा एउटा सानो फोटोकपी पेपरमा लेख्ने, these are the suggestions भनेर सम्बन्धित मन्त्रालयमा गएर दिनु नै पब्लिक इनोभेटरको काम हो। र प्रत्येक जनतालाई म के भन्न चाहन्छु भने कमी कमजोरी जहाँ पनि हुन्छ, कुरा बुझ्नु भने कमी कमजोरी आफूले देखेको कुरा सरकारसम्म पुर्याउनको लागि तपाईँहरू सबै अगाडि बढ्नुहोस् र सबैले हामी नेपालको कुरा बुझ्नु भने नेपालको टुरिज्म इयर, नेपालको टुरिज्म इयरमा आएको पर्यटकहरूलाई हामीले ह्याप्पी बनाएर पठाउनको लागि हामीले के के भूमिका निर्वाह गर्न सक्छ त्यो कुरा प्रत्येक सिटिजनले गर्यो भने यो सफल हुन्छ।
यो एउटा पाटो हो, यसलाई सम्पन्न गर्नुपर्ने दायित्व हामी सबैको रहन्छ, त्यतापट्टि हामी लाग्छौँ। तर जसरी यो अभियानलाई सम्पन्न गर्नका निम्ति मिडियाको भूमिका देखिनुपर्ने हो, त्यस्तो देखिएन कि जस्तो कताकति हामीलाई फिल हुन्छ। राज्यले त्यसलाई परिचालन गर्न नसकेको हो या यो कुनै आकर्षणको विषय नै नबनेको हो मिडियाका लागि भन्ने पनि एउटा पाटो छ। किनभने अब हामीसँग त समय 20 दिनको समय भनेर त्यत्रो पर्याप्त समय होइन। अब 20 दिनमा कुनै प्रचार गरेर या कुनै कभर गरेर त्यसले कभर हुने स्थिति पनि छैन। यो पाटो चाहिँ तपाईँले कतिको निहाल्नु भएको छ?
अब सञ्चार माध्यमको काम के हो भने गभर्मेन्टको कुरा पब्लिकमा पुर्याउने, पब्लिकको कुरा गभर्मेन्टमा पुर्याउने हो, होइन? हजुरले भनेको सही हो। जो पब्लिकहरूले यो कुराको अनुभूत हुन्छ नि, त्यो आफूले त्यो ग्रहण गर्न पाएका छैनन् कि टुरिज्म इयर नेपालमा आइरहेछ, त्यहाँसम्म पुर्याउनको लागि नेपाल सरकारले एउटा मिटिङ गरेर, एउटा कमिटी गठन गरेर सञ्चार माध्यमलाई पनि युज गर्नुपर्छ र गर्नुभएको छ होला भन्ने मेरो एक्सपेक्टेसन छ। र यदि गर्नुभएको छैन भने त्यो गर्नुपर्छ र गर्नुहुन्छ।
दिपेन्द्रजी, यो पाटोमा तपाईँले जुन ढङ्गले राख्नुभयो कुराकानी एकदमै महत्त्वपूर्ण कुरा छ र हामीले दर्शकका बिचमा महत्त्वपूर्ण कुरा नै प्रस्तुत गऱ्यौँ भन्ने लागेको छ। अब तपाईँसँग कुरा गर्दै गर्दाखेरि आम दर्शकहरूको एउटा जिज्ञासाले तपाईँलाई तानिरहन्छ, वाइट बडीको कुरा के भयो दिपेन्द्रजी भन्ने प्रश्न चाहिँ अहिले तपाईँसँग चाहिँ तेर्सिरहेको हुन्छ। यो विषयमा अलिकति थोरै बताउनुहोस् त।
वाइट बडीको इन्भल्भमेन्ट मैले पहिलादेखि बोलिराखेको छु, यो एउटा स्टेक होल्डरको काम होइन। एउटा स्टेक होल्डर भनेको नेपाल गभर्मेन्ट अर्थात् नेपाल गभर्मेन्ट अन्तर्गत सिभिल एभिएसन मिनिस्ट्री अन्तर्गत बनेको नेपाल एयरलाइन्सको मात्रै काम होइन। त्यहाँ अरू पाँचवटा स्टेक होल्डर छ। एआर कर्पोरेसन छ अमेरिकाको, हाई फ्लाई छ पोर्चुगलको, हाई फ्लाई एक्स छ आयरल्यान्डको, नोर्टन रोज कम्पनी छ हजुरको जर्मनीमा छ, होइन? त्यसपछि अर्को एआर कर्पोरेसनको ब्रान्च छ यता सिङ्गापुरमा। यो सबैसँग गरेर मैले त एउटा निचोड लिनलाई यो मैले यो व्यक्ति विदाउट प्रुफ त दिपेन्द्र कँडेल बोल्नेवाला त छैन, डकुमेन्टको आधारमा हामीले बोल्छौँ। र यसको काम गर्न म एउटा व्यक्तिलाई होइन, मेरो टिम मैले नेपालमा खडा गरेको छैन, म एउटा व्यक्ति हो, मैले काम गरेको छु, मेरो इन्टरनेसनल सपोर्टको आधारमा मैले काम गर्ने हो। यसको लागि टाइम लागेको छ, कुरा बुझ्नु भने, र यो टाइम लाग्छ र मलाई लाग्छ 2019मा चाहिँ हुनसक्छ, जनता सबैजना भ्युवर्सहरूलाई पनि म भन्न सक्छु, हुनसक्छ नेपालको टुरिज्म इयरको प्रमुख आकर्षण दुईटा वाइट बडी पनि हुनसक्छ।
यो पाटो एउटा रह्यो। अर्को पाटो जो डोमेस्टिक उडान छ नि, पर्यटकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लाने, अर्को ठाउँबाट अर्को ठाउँमा लाने जुन हाम्रा आन्तरिक उडानहरू छन्, त्यो पनि विश्वको सबैभन्दा उच्च जोखिमयुक्त जहाजको रूपमा सीता एयरलाई अहिले सिभिल एभिएसनको क्षेत्रमा जोखिमयुक्त भनेर घोषित गरियो। हामी भिजिट 2020 को अवस्थामा पनि छौँ र हाम्रा उडानहरू, हवाई उडानहरूलाई त्यो सूचीमा पनि राखिएको छ। यसबारेमा तपाईँले कुनै ठोस पहल लिनुभयो यो विषयमा? आन्तरिक उडान पनि त महत्त्वपूर्ण पाटो हो नि।
म हजुरलाई एउटा कुरा भन्छु, म गभर्मेन्टको स्टेक होल्डर होइन।
होइन, खबरदारी गर्ने कुरा जो इनोभेटरको कर्तव्यको पाटोबाट सोधिरहेको छु मैले।
म भन्दैछु तपाईँलाई, म हजुरलाई भन्दैछु, इनोभेटरको रूपमा अब त्यो कुरा गर्दै गर्ने हो, तर त्यो कुरा गर्नु पर्थ्यो टुरिज्म इयर अगाडि, तर त्यो कुरा भएन। यसको इम्प्याक्टहरू के के हुन्छ म तपाईँलाई भनिदिन्छु। जस्तो नेपालको नेपाल एयरलाइन्स ब्ल्याकलिस्टेड हो, कुरा बुझ्नुभयो? युरोपभरि थाहा छ कि नेपाल ब्ल्याकलिस्टेड एयरलाइन हो त्यो, होइन? युरोपको मान्छे नेपाल आयो भने कटार चढेर आउँछ, केमा? कटार, अर्थात् फ्लाइ दुबई। फ्लाइ दुबई र कटार प्याक भयो भने उता आउँदैन नि त, कुरा बुझ्नुहुन्छ नि तपाईँले। र अर्को टुरिस्ट तपाईँले लिने भनेको चाइना हो, कुरा बुझ्नु भने चाइनासँगको कनेक्सन इम्प्रुभ गर्दैछ, त्यसलाई हामी सल्युट गर्नुपर्छ है। र नेपाल ब्ल्याकलिस्टेड भएको कारणले यो टुरिज्म इयरलाई 50% नोक्सान चाहिँ गर्छ, कुरा बुझ्नुहुन्छ तपाईँले। अमेरिकाको टुरिस्ट नेपाल आउनको लागि धेरै लामो दूरी चढ्नुपर्छ, कुरा बुझ्नु भने पैसा बढी लाग्छ। नेपालले सबैभन्दा बढी लिन सक्ने टुरिस्ट भनेको युरोपको हो। जब युरोपले नै युरोपियन आकाशमा ब्ल्याकलिस्टेड एयरलाइन जुन नेपालको छ र नेपाल आफै एउटा ब्ल्याकलिस्टेड कन्ट्री हो, यसले हाम्रो माननीय योगेश भट्टराईजीले भनेको 20 लाख होइन 40 लाख टुरिस्ट आउँथ्यो यहाँ। यो एउटा ब्ल्याकलिस्ट हटाइदिएको भए पहिला, र यसको लागि मेरो पहल कदमी मैले सुरु गरिसकेको हो। सिभिल एभिएसन मिनिस्ट्री अन्तर्गत सिभिल एभिएसन अथोरिटी त्यो कानमा होइन, त्यसबाट रेस्पोन्स आयो भने I look forward to working with them. तर एउटा कुरा प्रश्न के बुझ्नुहोस् भने सबैभन्दा टुरिस्ट नेपालमा आउने भनेको फिजिबल भनेको युरोपको हो र युरोपियन आकाशमा र नेपालको आकाशमा नेपाल आकाश ब्ल्याकलिस्ट भएको कारणले 50% टुरिस्ट हामीले ल्याउन सकेन। 20 लाख होइन 40 लाख आउँथ्यो र यसको इम्प्याक्टले हाम्रो इकोनोमीमा ब्ल्याकलिस्टेड भएको कारणले इकोनोमीमा असर पर्यो। र हजुरले मलाई इनोभेटरको रूपमा भन्नुभयो, कानमा गएर मैले कुरा राखिसकेको छु। उहाँहरूले अब यो कदम अविलम्ब चाल्नुभयो भने 3 देखि 6 महिनाभित्र ब्ल्याकलिस्टेड हट्न पनि सक्छ र त्यसको लागि मैले के सहयोग गर्नुपर्छ, I'm ready.
धन्यवाद दिपेन्द्रजी। भिजिट वर्षलाई केन्द्रित गरेर आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा महत्त्वपूर्ण विषयहरू तपाईँले राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. र हजुर लगायत हामी सबैले अब चाहिँ टुरिज्म इयर 2020, भिजिट नेपाल 2020 होइन, टुरिज्म इयर 20। अर्को कुरा भनौँ, टाइम दिनुहुन्छ 1 मिनट।
भन्नु न प्लिज।
म सिभिल एभिएसन मिनिस्टर आज हुन्थेँ अथवा टुरिज्म मिनिस्टर हुन्थेँ भने मैले भिजिट नेपाल त राख्थेन, टुरिज्म इयर राख्थेँ मैले, तर 2020 मैले राख्थेन, 2076 राख्थेँ मैले। यो मेरो देशको कल्चर हो। हामी अमेरिकाको 2020 मनाउन आएको होइन, 2076 77 भनेर राख्थेँ मैले, किनभने यो मेरो देशको कल्चर हो, मेरो देशको क्यालेन्डर हो र बाहिरको टुरिस्ट यही क्यालेन्डर अनुसार आउनुपर्छ। यो देशको फ्लेभर हो, यो देशको कल्चर हो। Thank you so much.
Thank you.